कतार हल्लिन्थ्यो होला गाँठे। यसलाई कहाँ कहाँ यसरी राख्ने, काममा लगाएर कोचिदिइहाल्थेँ। बर दुबई कहाँ अरे? बर दुबई कहाँ अरे?
बर्दुबई म चाहिँ ठ्याक्कै एक्जिट थाहा छ हजुरलाई? बुर्जुमान एक्जिट 3 को आडामा छु ठ्याक्कै। पूजा सिस्टर।
फेरि गयो। ए।
गएन, छु यही। यहाँको त नेट भएको छ क्या।
मेरो बुढा आएर फुल हानेर गइ जानुभयो त, कहाँ जानुभयो? खासमा कुरा के हो सिया दिदीको? केही भएको छैन। सिया मोटाएर बसी खानु छैन के अरे? साजिना सिस्टर welcome. म सियालाई यहाँ सियालाई खर्च पानी उठाउँदैछु है साजिना सिस्टर, कसम उठाइदिन्छु सिया अहिले। सर्किने रे, thank you. म सर्किने। ए साँच्ची के भने कि सर्किने? ए आँखा देखिन हाँस उठेर। ओइ काली चुप। होइन कसम न सियाले दुबईमा अहिले मलाई दुःख पर, ए सर्किने दुःख पर भनौँ। अहिले भर्खर यहीँबाट 500 रुपियाँ, 500 600 कलेक्सन भर्खर गराइदिन्छु ल। के कुरा गरे क्या गाँठे? खोइ त एसएमएस हेरेको वाट्सएपमा रे।
कसले गर्नु भएको? पूजाले केमा गर्नुभयो भन्नु त सिस्टरले?
पूजा होइन, विनिताले।
केमा गर्नुभयो? वाट्सएपमा?
अँ।
खै म हेरेर आउँछु।
बहिनी त तपाईँको फेसबुक आइडी के छ? कुमार बाबु भनेर मेरो बुढोकोबाट पठाएको छु नि हजुरलाई दिज्यू। हावा मान्छेले मैले भोइसै छोडेको छु हजुरलाई, हेर्नु त। अँ 100 त डाटालाई, त्यही डाटालाई एक महिनाको लागि तान्नलाई के हालिदिनु भनेको। सियाको नम्बर दिनु त अरे, त्यहीँ छ त, ऊ आइरहेको त। अब फोन गरेर थर फेरि गयो, सच कसम गयो। अनि नेटले फालेको, नेट छैन यसको। हेलो दिदी, हजुर के छ हालखबर? ठिक छ देवीका? हजुर कहाँ गयो सिया? हाम्रो विनिता नानी आइरहेछ। सियाको नम्बर दिनु के रे? कसलाई दिनु सियाको? ओ सबैले हेल्प गर्छन् रे। अँ होइन, हेल्प गरेर परेछ नि, दुःखै पाए खानै त्यो। अब भनौँ न उसको भिसाको त ऊ नबनिन्जेलसम्म साथीभाइहरू छँदैछन् नि हो। मलाई कस्तो कुरा गरे, साथीभाइ भइहाल्छन् नि। यत्रो फोन आइहाल्यो।
मेरो प्रेसर लो थियो नि। मेरो त प्रेसर खासमा लो हो। मेरो चाहिँ फ्यामिलीमा मेरो
अब यहाँ कसलाई बोलाउनु भन्दा नाना कसलाई बोलाउनु?
फ्यामिली हिस्ट्री हो भने चाहिँ खासमा प्रेसर लो हो, तर त्यही सोध्छ नि त, हिस्ट्री नै हेर्ने हो नि त। यो रेस्ट गराएर राम्ररी भएन अलिकति। सबै त कति पो डुल्छ त यो मान्छे त, कति डुल्छ र नि यो त। उतापट्टि नि गएर, उता देवीकेकोमा पनि गएर कमेन्ट गर्दै गरेर दिएको थिएँ मैले, होइन?
म त्यहाँनिर गेस्टमा गएर बसेको थिएँ अनि फेरि तपाईँलाई थाहै छैन म निक्लेर हिँडेको।
मैले त बुझिसकेँ त, फ्याट्ट निस्केको मैले त्यहाँबाट बुझिहालेँ मैले। मलाई नै त्यही भइरहेको थियो, निस्की निस्की भन्ने मलाई नै भइरहेको थियो त। म कमेन्ट गर्दिनँ त। भैँसीले मलाई कहाँ हाने छ नि हौ जाटीले त मोनिटर थिस् त नि रानी। ए हो, यसरी बुझाउनु सक्नुपर्छ के डोना। यी ना रानी हेर त, अस्ति हामीलाई ठोकेको यो लाइनमा आइसकेकी थिए, त्यसको लाइनमा थियो यो बुझिछ यसले कुरा, यसरी चाहिँ हो।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तै हो।
छाला कहाँ नाच्दैछ?
खै थाहा छैन म त।
बेसी कफीले पनि हो, त्यही भएर पनि। फेरि कफी पनि म एकदम धेरै स्ट्रङ खान्छु। छालाले पाण्डो पाउँछ भन्दै थियो, देविकाको लाइभमा कमेन्ट देख्थेँ। हाई हाई नमस्ते। छालाले
ओइ नाना, एउटा त्यो के अरे घोषले त खतरा भिडियो हालेछ त, म त कति हाँसेको दोहोऱ्याइ दोहोऱ्याइ म त।
त्यो सबैको भिडियो पालै पालो गरेर ट्याक ट्याक कुदाएको।
त्यो घोषले क्या त्यो सरलाई सम्म लगेर टिक्लिक्क लास्टमा टाँस्दै
ल साँच्चीकै?
घोषले त्यहाँनिर हेर्नु न, घोषकोमा गएर म त कति तपाईँलाई सेयर गरेको थिएँ त मैले चाहिँ कुन आइडीमा, अब कति हाँसेको म त। मैले चाहिँ त्यहाँ गएर कमेन्ट गरेको, बिचरा सरको त नटाँसिदिनु हौ, मेरो मन कटक्कै खाएर कमेन्ट गरिदिएको। ओके रानी, छ्या कति हाँस्नु हौ। सर कता जानुभयो? सरलाई बोलाउनु न तपाईँहरूले, सरलाई त्यहाँ टाँसेको कस्तो मजाले टाँसिदिएको छ ला।
अँ ला ला त्यो भैँसीलाई नि राख्दैछ त। यहाँ हेर्नु, यो कस्तो कस्तो रहेछ हेर त भाइ।
मैले त त्यो सरलाई चाहिँ नराख्नु नि हौ भनेर कमेन्ट गरेको, के कमेन्टको वास्ता गर्थेँ यार।
म त मुस्ताङतिर छु भाइ।
कसको घिच्न पाछ मुस्ताङमै उहीँ हराउने भयो। कुन चाहिँको होटलमा गएर रैदालो गरेछ नि, छोरासँग गएको जानु चाहिँ भन्छ, पाप लाग्छ भन्दिन।
कता छ रे डोनासिस? त्यो welcome सर।
हेलो, नमस्ते नमस्ते।
त्यो उ के घोस्ट भन्ने एउटा आइडी छ कि त्यसमा रहेछ कि, म त हिजो हाँसेर झन्डै मरिन।
अनि सर तपाईँलाई पनि टाँस्दैछ यार, हेर्नु न लास्टमा पो ल्याएछ त।
सरलाई पनि
हेर्नु ए, तपाईँको पनि मार्केट छ, जे होस् मार्केट डाउन छैन तपाईँको, टेन्सन नलिनु।
पक्लकै गएछ, पक्लकै गएछ कुन चाहिँ
तपाईँ छुटेछ अरे हौ, अझ छ नि यहाँ। म ऊ आमा ऊ म त मरेँ।
कहाँ छ तपाईँले?
मलाई तेरिका हो, हैरान भयो हौ, हैरान यहाँ
भैँसीको लाइफमा ड्युटी राखेको छु मैले एकजना।
के अनि सँगै फोटो खिच्न नि नहुने रहेछ क्या?
हुँदैन त अनि गफ चाहिँ।
मैले त्यो कमेन्ट गरेको क्या हिजो, त्यो एकजना अर्कोजनाले चाहिँ तपाईँको राखिराखेको छ, घुम्ने चेयरमा बसिरहेको ड्युटीमा भएको, अनि त्यहाँ चाहिँ गएर नानाको चाहिँ हटाइदेऊ न प्लिज भनेको कि सेक्सी केटाले क्या, अनि हटाइदिएर आएर मैले इनबक्समा नाना मेरो नानाको चाहिँ हटाइदेऊ न प्लिज भनेको, अनि त्यो नानाको हटाउँदा तपाईँ खुसी हुनुहुन्छ भने ओके भनेर हटाइदिएर आएर तपाईँले त्यो घुम्ने कुर्सीमा घुमी घुमी बसेको कालो लुगा लगाएर त्यो कस्तो हालिदिइरहेको रहेछ।
अँ।